तल्लोपट्टि गएर बनाऊ न त। बोल्नु न बोल्नु।
ल आशीर्वाद तिमीलाई राम्रो धेरै धेरै गरी खाऊ।
ए हस् हस्। गाइस हामी खाजा खान लाग्यौँ, खाइदिनु त दिदी।
चम्ची पनि मेरो सानो।
अस्ति मलाई होटल गर्दाखेरि राम राम यो बोटको भनेर चम्ची गरम रहेछ भन्ने थियो, त्यस्तै। र त एउटा घरको घाँस हामी
तिर बासेकोसम्म पुग्छ अरे, हजुर, तिर बासेकोसम्म पुग्छ अरे।
थुप्रो छ नि यहाँ बोजूहरूको। फाइनल्ली खाजा पाक्यो भन्दैछु म चाहिँ यहाँ। रिया खाजा खान आऊ, स्टमीलाई लिएर आऊ त।
भित्र चम्चीले भगवान्ले पनि
गाइज हामी चाहिँ चटपटे खान लागिरहेछौँ अब यहाँ।
अहिले खाएको भयो म पनि खानु, मैले त खाइहेरेँ।
दिदीको खाजा हो यो चाहिँ स्पेसल, दामी लाग्यो। So hello everyone, सेवा नमस्ते, welcome back to my channel again. This is me Aakriti Mangpang Rai. तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरु। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै आजको new day new vlog start गर्दैछु। सो साथीहरु आज चाहिँ हेर्नु न हाम्रो मकैहरू, तर यहाँ भिडियोमा त देखिएको छैन होइन, अब दिनदिनै गोड्ने बेला भइसक्यो। तर आज चाहिँ हामी तल्लो घर बोजूहरूकोमा मकै लगाउन जाँदैछौँ साथीहरू। हामीले चाहिँ सबै आलु मकै एकैचोटि गोरुले नै लगाएको नि त जोतेर, अनि बोजूहरूकोमा चाहिँ त्यहाँ घरमाथि चाहिँ देख्नुहुँदैछ, घरमाथि चाहिँ आलु मात्र लाउनु भएको छ कि, अनि खनेर मकै लाउनु पर्ने रे आज, अनि सघाइदेऊ है भन्नुहुँदै थियो। बिहान हामी घाँस काट्नु गएको साथीहरू, बिहानको भिडियो चाहिँ बनाइनँ मैले, किनभनेदेखि घाँस काटेको मात्र भिडियो कति बनाउनु कति चाहिँ बनाउनु होइन। अनि बिहानै हामी घाँस काटेर अनि सल्लाह थियो आज सघाइदेऊ भनेर, अनि बोजू म अनि हाम्रै दिदी घाँस काट्न आउनुहुने दिदी तीर्था दिदीले चाहिँ लाउनु पर्ने, घाम यस्तो चर्को लागिरहेको छ, इष्टमीलाई छक्काइवरी झुक्काइराखेर आएको होइन। उसलाई ल्यायो भने त यहाँनिर दिँदैन नि त काम गर्नु, अनि सो त्यही भएर उसलाई चाहिँ घरमै राख्यो म चाहिँ आएको। दिदीहरू आउनुभएको छ कि छैन, यही घरमा आज लाउनु पर्ने, कोदाली चाहिँ गएर बनाउनु पर्ने छ साथीहरू। मेरो यस्तो भएको छ। सो त्यही हो साथीहरू, यस्तो चर्को घाम छ। म त सायद बिर्सी पनि सकेँ होला क्या हातले लगाउनु। अब पहिले पनि हातले लगाइएन नि त मकै तल हुँदाखेरि लगाइएन भन्दा पनि मैले त माइतमा हुँदा त हतपति काम पनि गरेको थिएन कि त्यस्तोहरू। यहाँ आएर एकचोटि आएको साल लगायौँ, अनि त्यस पछाडि चाहिँ हामीले गोरुले नै लगायौँ क्या। अनि अब कतिको छिटो लगाउँछु थाहा छैन साथीहरू, हातले मकै लगाउनु भनेपछि कहाँ हो कहाँ होइन। सो त्यही हो साथीहरू, अब आज म आउँदैछु, दिदीहरू पनि आउनुहुन्छ, अनि म हजुरहरूलाई देखाउने छु। सो मेरो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला है त। Stay tuned guys. So guys हामी चाहिँ धमाधम मकै लगाउँदैछौँ होइन। बिहान अघिसम्म कस्तो घाम लागिरहेको थियो, अहिले फेरि यस्तो भइरहेछ। अनि म चाहिँ पानी लिन आएको, अनि अहिले चाहिँ हामीले आधी चाहिँ अलिक पुऱ्याएको छैन। अनि मैले चाहिँ भिडियो अपलोड गर्न छोडिरहेको थिएँ कि फोन घरमै बोजूहरूकोमै, अनि अहिले भिडियो अपलोड भइसकेको छ, अनि अहिले भिडियो बनाउँदैछु। दिदी र बोजू चाहिँ पर खन्नु हुँदैछ, मकै लगाउनु हुँदैछ। अनि ऊ पल्लो छेउमा यत्रो छ चाहिँ खन्नु चाहिँ, खनेर मकै लगाउनु चाहिँ खन्नु हुँदैछ बोजूहरू धमाधम। यस्तो लाउनुपर्छ साथीहरू, हाम्रोतिर मकै बिजोग छ। हामीले यहाँ पुऱ्याइसकेको छौँ। पानी आयो गाइजहरू बोजू,
म त खान्न।
अनि के ल्याउ भन्नुभएको त? ए हस्। सो साथीहरू हामी धमाधम यहाँ मकै लगाउँदैछौँ। अब हेर्दै गर्नु होला हामी कसरी लगाउँछौँ। हामी उडी उडी लगाउँछौँ। अब म
उडी उडी ए
बोजूलाई कम्ता जागर चल्दैछ। अब म नि उडी उडी लगाउँछु साथीहरू, हेर्दै गर्नु होला म उडेको। अब
म देखाइदिन्छु नि त नभए।
यहाँ बनाऊँ न, होइन पर्दैन छ नि मसँग सामान सरदमहरू।
कान्छी ए ल ल ल नदेखाउने।
ल गाइज हामी उडेको हेर्नु होला। अब राम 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 धुलो।
कसलाई देखाएको तिमीले? लाई भनेको कि भनेर नि हौ, पलको थुनालाई पो देखाउँदैछौ कि माइजूलाई भनेर।
अब नातिनी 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 बुहारी भ्लगर भएपछि त्यति अलिकति दिमाग लाउनु सकिँदैन। छिटो छिटो गर्नु, अहिले यो बुढी चाहिँ ठग्दो रहेछ भन्छ।
दुईजना चाहिँ टाँसेर उतै जान्छ, हेर मलाई मेलो लु हेर्नु यहाँनिर।
हामी आउँछौँ दिदी, चिन्ता नगर्नु न, भन्नु न बोजू।
चिन्ता नगर कान्छी, हामी आउँदैछौँ।
उडी उडी
तर म कान्छीसँग उडी उडी यतै जाँदैछु।
हामी उडी उडी आइहाल्छौँ नि। जामै तल्लै छौ। उडी उडी चुप्पा यति खन्यौँ। अब फेरि यता हामी जान्छौँ साथीहरू।
चाहिँ भिडियो
गाइज हामी चाहिँ चटपटे खाना लागिरहेछौँ।
गाई अरूले खाएको भयो, म त नखाने, मैले त खाइहेरेँ
अब यहाँ दिदीको खाजा हो यो चाहिँ स्पेसल। दामी लाग्यो।
खाऊ
म केही पनि लाग्छ, तेल लगाएँ, त्यो अमिलो पनि लगाइनँ।
भयो
माया गरेर दिँदा
खुइलिन्छ
गइलिन्छ।
खुइलिन्छ
यस्तो पनि लाउनु,
अलिकति थियो हौ अस्तिको त लगाइदिएको
खुइलिनु पो हुँदो रहेछ।
यो त मिठो रहेछ नि।
यो त मिठो फुको पानी लाउने तेल लगाएको
त्यो पानधारमा माथिल्लोपट्टि तल्लो छ भने कस्तो मिठो बनाएको चटपटे।
बनाएर
कहाँ छ डुनट बनाउने ठाउँमा?
अँ कस्तो खतरा बनाएको।
म त खाएकै छुइनँ म तर होइन खासमा भन्नु पर्यो
अन्त कहाँ हो?
धेरै पनि दिन्छ नि फेरि,
भने
कतिको
50 रुपियाँको एक थाल दिन्छ,
म बाहिरतिर डुल्दाखेरि म कहिले चटपटे पानीपुरी चाहिँ खाएको छुइनँ। कहिले सानो सानोमा खायो होला, अहिले त बाहिर गयो कि त मोमो नत्र अरू कुरै आउँदैन।
घरमै भुँदा खाने। हामी त त्यो चटपटी मिठो 50 रुपियाँको एक थाल दिन्छ, मिठो
खतरा कुरा के भएर दिन्छ।
मिठो पनि।
धेरै मात्र खोज्नुहुन्छ फेरि म
कस्तो मिठो बनाएको। तपाईँले थोर दिनु हुँदो रहेछ नि त्यहाँ भए म पुरा बुझिहालेँ नि।
जतिखेर पनि धेर दिन्छ कुरा यहाँनिर आउँछ। म यति दिन्छु, यति थोरै
नखाने
म मिठो दिन्छु, थोरै दिन्छु, एक टेक चाहिँ दिएर हुन्छ। अहिले भन्नु त 50 रुपियाँमा के आउँछ भन्नु त बोजू?
तिमी 50 रुपियाँ के आउँछ? जे पनि आउँछ।
हामीलाई मिठो चाहिएन, भुँडे भए हुन्छ भन्नु नि।
मलाई चाहिँ बुढियो गयो हुन्छ, 25को भए पनि भुँडियो गयो हुन्छ, 20को भए पनि सितै भए पनि झरै यति खानु पायो हो नि त।
यो एकैचोटि मकै लाउनु हुँदा चाहिँ कस्तो भित्रतिर चाहिँ बिउ नलाउनु।
ल गाइस हामीले फाइनल्ली उडी उडी सक्यौँ है। बल्ल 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 उडी उडी मजाले सकियो साथीहरू।
ठ्याक्कै 4:29मा
अनुहार पनि यस्तो ध्वसिङ्गारे भइरहेछ। हामीले 1-2 बजे सक्ने प्लानमा थियो, झन्डै 4 नै बजे सक्यो, पनि ठिकै छ।
अझै म मात्रै भएदेखि
लाग्थ्यो तपाईँले भोलि।
लाग्थ्यो होला।
ल फिनिस गरियो, हामी चाहिँ झरियो साथीहरू। त्यही हो, सकियो। अब खाजा बनाइ खाने, भोक चाहिँ लागेको छैन खासमा। बोजू बोतल झार्नु है, हामी हिँड्यौँ। हजुर साथीहरू, अनि दिदीको छोराछोरी पनि आइरहेछ, मेरो छोरी पनि आइरहेछ है। मानेन घरमा रुयो अरे, अनि मैले लिनु पठाएको थिएँ, अनि आइरहेको छ अरे। यहाँको त के गर्दैछ उसको चाहिँ अनुहार पनि देखेको छुइनँ मैले चाहिँ। सानो के गर्नु हुँदैछ? आउनुहोस् लु हुन बिचरा मेरो छोरो त के गर्नु हुँदैछ?
आफ्नो आफ्नोमा हेरिएको छ, के भन्नु भएन।
कोही शक्ति कोही के। ल गाइज अब चाहिँ हामीले यहाँ आफै खाजा पकाएर खान आँटेको छौँ। चाउचाउ चाहिँ हामीले फ्राई गर्ने, कराई रन्केर बाहिर निकालेको। यो पानी चाहिँ कोइला झिक्ने पानी हो साथीहरू। बोजूहरूको चाहिँ यहाँ खाना पकाउनुहुन्छ यो कटेहरूमा। सो अब हामी खाजा पकाएर खान्छौँ है त। भेज चाउचाउ यहाँ चाहिँ फेरि सबै भेज भेज मात्र हुन्छ साथीहरू। बोजूहरू चाहिँ एकदम शाकाहारीमा पर्नुहुन्छ, सो त्यही भएर हामी भेज भेज मात्र खान्छौँ सबै थोक। ल गाइज हाम्रो खाजा चाहिँ पाक्दैछ यहाँ, थुप्रो छ नि यहाँ बोजूहरूको। फाइनल्ली खाजा पाक्यो भन्दैछु म चाहिँ यहाँ।
के पकाउने छ फेरि? होइन, चुप लाउने भन्दै भन्दै धेरै त भुटो बनाएको है।
अहिले धेर
10 वटा जतिले नि यसो देरमा त करेन्ट चाउचाउको चाउमिन खेल्दैछ
गाइज एकदम स्पेसल बनेको छ यहाँ चाहिँ।
3-4 वटाले नि एकजना भइँदैन र त सबै खाने खाने चाउचाउको चाउमिन
के
वाउ
कसैलाई मन नपर्ने भए पो एकजना मात्रै भए पो चारवटा जति आफै खाने भन्नु।
यो बास्ना चाहिँ चाउचाउ कति
पाँचैजनालाई मनपर्छ। कराउँछु अनि भन्नु न,
गाइज यहाँ हाम्रो अब चाउमिन पाक्यो, बाई बाईको चाउमिन हाम्रो दिदीले भाग लाउनु हुँदैछ।
काम गर्ने चाहिँ कालु मकै खाने भालु भन्ने जस्तो काम गर्नुहुन्छ अरू, म भाग लाउने मात्रै है साथीहरू।
तपाईँलाई पनि गर्नु है फेरि।
सबैलाई
हो त,
बराबरी लाएर खाऊ न है। अहिले चटपटे पनि खाएको छ, फेरि हिँड्छौ फटफट गर्दै।
हो त,
एकैचोटि सकाएर खाने भनेर मात्रै नभए अघि म पकाएर झर्ल्याङ बनाइदिन्थेँ।
हो त, झर्ल्याङ। गाइज हामी खाजा खान लाग्यौँ, खाइदिउँ त दिदी।
चम्ची पनि मेरो सानो
अस्ति मलाई होटल गर्दाखेरि राम राम यो बोटको भनेर चम्ची गरम रहेछ भन्ने थियो, त्यस्तै। दिदी छिटो कोही खाएको नदेखाउने अरे, मै खाएर देखाउँछु।
ए त्यसो बेला
गाइज म यसरी खान्छु होइन।
अर्को खाँदैछ त कता खानु
You know I want to eat current noodles चाहिँ भन्न नमिल्ने,
ल पतान न मिटोकमा
युट्युब भन्नु बेमा मैले के भन्नुहुन्छ भन्छु नि हिजो
नुन नलगाएर पनि यस्तो चर्को
युट्युब
युट्युब बेमा त युट्युब
मिटोक आउँछ हौ।
नुतुक भन्नु।
र त
नानीहरू चाहिँ नखाने। रिया
विपन
रिया खाजा खान आऊ, स्ट्रमिला लिएर आऊ त।
भित्र चम्ची लिएर भित्र चम्ची लिएर आऊ है।
दामी बनाउनु भएछ क्या लसुनको पत्ता लाएर पनि है। मैले यसरी खाएको थिइनँ है, चाउचाउ चाहिँ साग लाएर चाहिँ खान्थेँ।
मैले लसुनको पत्ता लगाएर आज फर्स्टचोटि बनाएको, किनभने मलाई लसुन धेरै मनपर्छ नि त।
तिमीहरूलाई नि तिमीहरूलाई लसुन मात्रै याद आउँछ,
मेरो बेस्ट भनेकै लसुन हो।
देमा किन खानु भएको अरे?
कोमा कहिले चाउचाउ खानुहुन्न।
मन पर्दैन
साँच्चै मिठो भएको छ दिदी।
खुर्सानी साँच्चै लगाऊँ न, झन् मिठो हुन्थ्यो होला है। यहाँ चाहिँ के तर
अँ हौ,
छ त,
यो
राम राम।
खाऊ त
कुन कुन खालको खुर्सानी होला
है।
टोइलेटमा आगो बल्छ भने त त्यस्तै।
लगाइदिउँ कान्छी।
आगोको
थोरै लगाइदिनु दिदी,
के पकाउनु
आगोको अरे पानी
तपाईँ भाउजू?
थोरै हल्का खानु, धेरै किन खानु।
यति
आगो बल्ने।
लग्दैन डाँडो
एक गाडीले त मान्छे त
करेन्ट खाएर यहाँ भुँडी
हिमाल पो करेन्ट चाउचाउ खान्थ्यौँ नि। अब टोइलेटमा आगो बल्ने भन्थ्यो, त्यस्तै हुने भयो, आगो बल्ने भयो।
बल्दैन है, बल्दैन।
बट्टा गरेपछि बलिहाल्छ।
पिरो लाउँदा अलिक नुन काट्छ नि त।
मैले एक छुसुक नुन नलगाएको।
त्यो कागती थियो, त्यो कागती पनि चेचेरै मऱ्यो
आहा काका थुक्का
यता भएर जिउँदै भएर खानु त
आहा भन्दै
मरिसकेछ अनि त मरेकोलाई चाहिँ के गर्नु।
र त अहिले मैले राखेको त्यहाँनिर रुत्ने भए त खान्थ्यो होला। अमिलो भनेको दरहरूले मान्छे।
टोपीले नै छलेर के आएको त देख्नु थिएन त्यो टोपीले
खुवाइ पनि देऊ लगेर।
यार बुनु
हे गाइज, आज चाहिँ अर्को दिन पनि हामी घाँस काट्न आएको छौँ बिहानै। साथीहरू बोजू दिदीहरू यता हुनुहुन्छ। हामीले यो डाँडा चाहिँ ऊ माथिदेखि अब यहाँ सकिसकेको यो तल्लो रोड हो बोजूहरूको, भारी लाउनु हुँदैछ। यहाँ चाहिँ अलिक नपुग्ने भएर ऊ पल्लो छेउमा चाहिँ दिदी भेना हुनुहुन्छ, त्यहाँ देवा हुनुहुन्छ, फुयल देवा। अनि हामी यता छौँ। आज हामी 2 4 5 6 7 8 जना पो रहेछौँ। आज त रमाइलो साथीहरू। अब यहाँ अलिक भारी नपुग्ने भयो, त्यही भएर हामी ऊ माथि काट्न जान्छौँ अब त्यतातिर। सो हेर्दै गर्नुहोला, हाम्रो रमाइलो छ। रमाइलो त के भन्नु होइन, काटिन्जेल रमाइलो हुन्छ, बोकेर हिँडेपछि त राम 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 कुरै नगरौँ। सो हेर्दै गर्नुहोला। गाइज हामी चाहिँ लस्करै जाँदैछौँ है। ल अगाडि हिँडौँ है, म सक्दिनँ।
यति आउँदा नै खलखली भइसक्यो।
हुँदैन त अहिले म। हिँड छिटो।
के भयो?
उता पनि भिडियो यता पनि भिडियो।
यति मजा आउँदो रहेछ कि धेरैजनामा आम्मामा।
अन्त आज त हामी 8 जना पो छौँ त, 8 जना लस्कर। र त एउटा घरको घाँस हामी
तिर बासेकोसम्म पुग्छ भनेपछि हजुर, तिर बासेकोसम्म पुग्छ भनेपछि त
10-12 जनाले लाँदैछौँ।
गाइज यो चाहिँ मेरो भारी खलपसिना नै बनायो होइन। अब यहाँ बोजूहरूकोमा बिसाउने एकछिन सबैजना। आयो ल दिदी बनाउनु त
के गर्नु?
दिदी बनाउनु न।
मजाले है।
बोल्नु पर्दैन।
ल आशीर्वाद तिमीलाई है, राम्रो धेरै धेरै गरी खाऊ।
ए हस् हस्।
सो गाइज, अब म यहाँ चाहिँ सुत्न पसेको, अब भिडियोहरू बनाउन सम्भव भएन। दिउँसोतिर कामहरू नै गरियो, अब कामहरू एउटै गरेको कति लगाउनु भनेर। अनि त्यो लास्टको भिडियो चाहिँ हाम्रो देमाले चाहिँ हाम्रो यो छिमेकी ब्याङ्कको मिटिङ भएको आज, म त छैन, मम्मीहरू हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ पैसा चुक्ता पुरा चुक्ता गरिसकेपछि चाहिँ त्यस्तो पुरस्कारहरू पाउँछ अरे क्या। अनि सो त्यस्तै पाउनु भएको रहेछ। मजाले भिडियो बनाउन पनि पाइएन। सो त्यही हो साथीहरू, अब हाम्रो दिनहरू यसरी नै बित्दैछ दिन आउँदिन। अब मकैहरू गोड्ने बेला पनि हुँदैछ होइन। अनि काम चाहिँ एउटै दोहोरिएको छ क्या। अनि सो अहिले चाहिँ अब हाम्रो टोइलेट बाथरुम पनि सार्दैछौँ नि त। अनि त्यही भएर ढुङ्गाहरू बोक्ने यता त्यता काम, त्यही कामहरू छ। अनि सो त्यही हो साथीहरू, अब आजलाई चाहिँ मेरो भिडियो इन्ड गर्ने बेला भएको छ। हाम्रो सुत्न पसिरहेको नानी म चाहिँ। सो मेरो भिडियोलाई यतिन्जेलसम्म हेरिदिनु भएकोमा हजुर सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ इन्ड गर्ने बेला भएको छ। So thank you for watching, love you all, bye bye. अनि so don't forget to like, comment, share and subscribe my channel. So bye bye.